खास चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व नै हो। अब अवश्य नै कोभिड-19ले जुन रूपमा विश्वलाई आक्रान्त बनाएको छ, कोभिडभन्दा पनि नेपालको कन्टेस्टमा अरू रोगलाई अथवा अरू बिमारीलाई दिन सक्ने रगत ब्लड ब्याङ्कमा भएन भन्ने हाम्रो सर्कलमा कुरा भएछन्। हामीले आफ्नो चाहिँ यो नियमित कार्यक्रम अन्तर्गत भिजन एन्ड भ्यालु र एकता समितिको यो नियमित कार्यक्रम अन्तर्गत नै पर्थ्यो। र चाहिँ ब्लड ब्याङ्कबाट अहिले तपाईँहरूले केही गर्न सम्भव छ कि भन्दाखेरि यो हामीले 24 घन्टामा को बिचमा गरेको एकदम अपरझट कार्यक्रम हो। हामीले एकदम WHO को मान्यतालाई एकदमै मानेका छौँ। डोनर दाताले दिइसकेपछि हामीले प्लास्टिक चेन्ज गर्ने, आउने रक्तदातालाई हामीले सम्मानपूर्वक सेनिटाइज गर्ने र सबै सुरक्षाका प्रक्रियाहरू अपनाएका छौँ। तैपनि अपनाउँदा अपनाउँदै पनि कमजोरी हुनसक्छ कि भन्ने हिसाबले हामी चाहिँ आफूले यो ठाउँलाई सेनिटाइज गर्ने सबै किसिमले चाहिँ हामी लागेका छौँ। यो नहोस् कि भोलि एउटा कामले यो एउटा सेवामूलक भावनाले रक्त सञ्चार जम्मा रक्तदान गर्ने भनेर लाग्ने, फेरि कोभिडलाई यो ट्रान्समिसन हुन्छ कि भन्नेमा हामी एकदमै सचेत छौँ। सुरक्षाका सबै प्रक्रिया अपनाएर हामीले चाहिँ गरिरहेका छौँ।
खास गरेर वैदेशिक रोजगार एकता समिति स्थापना कालदेखि नै हामीले सामाजिक काम गर्दै आएको छौँ र वैदेशिक रोजगार व्यवसायीहरूले व्यवसाय मात्र होइन, सामाजिक काम पनि, सामाजिक कामको लागि पनि उत्तरदायित्व रहनुपर्छ भन्ने उद्देश्यको साथमा हामीले धेरै कामहरू गरिरहेका छौँ। 6 महिनामा एकपल्ट रक्तदान कार्यक्रम गर्छौँ हामीले। गत चैतमा मात्रै भर्खर यो कोरोनाको लकडाउन सुरु भर्खर 3-4 दिन स्टार्ट भएको थियो, त्यो बेलामा पनि हामीले चाहिँ रक्तदान कार्यक्रम गऱ्यौँ र अहिले त हिजो मात्रै रक्त सञ्चार केन्द्रबाट चाहिँ यो रगतको चाहिँ महामारी चाहिँ एकदम सङ्कट भयो, त्यसले गर्दा तपाईँहरूले चाहिँ रक्तदान चाहिँ गर्ने आयोजना गरिदिनु पर्यो भन्ने खबर आएको कारणले गर्दा हामीले हतारमा यो आयोजना गरेको र वास्तवमा यो क्षेत्रमा रहेको व्यवसायीहरूलाई हामीले केन्द्रित गरेर मात्रै होइन कि त यो क्षेत्रमा रहेका व्यवसायका आफ्ना परिवारहरूलाई पनि यो रक्तदान कार्यक्रममा चाहिँ संलग्न गराउने उद्देश्यको साथमा आज हामीले रक्तदान कार्यक्रम गरिरहेको छौँ। यो साझा सङ्गठनले विगतमा पनि 72 सालको भूकम्पमा पनि यो वैदेशिक रोजगार एकता समितिले 5वटा जिल्लामा भूकम्प पीडितलाई राहत प्रदान गरेको थियो र भर्खरै मात्र पनि अहिले चाहिँ बाढी पीडितलाई लमजुङ जिल्लामा हाम्रो यसै समितिका कोषाध्यक्ष हरिश कुँवरको तर्फबाट चाहिँ नेतृत्वमा चाहिँ लमजुङमा हामीले बाढी पीडितलाई चाहिँ राहत प्रदान गरियो र तनहुँमा म आफै अध्यक्ष, एकता समितिको अध्यक्षको तौरबाट हामीले राहत प्रदान गऱ्यौँ र म्याग्दीमा हाम्रो यसै व्यवसायी एकता समितिका सदस्य बलभद्र ढकालजीको संयोजकमा हामीले म्याग्दीमा पनि राहत सङ्कलन चाहिँ हामीले राहत वितरण गरियो। अब जहाँसो लाग्छ पक्कै पनि यो अहिलेको आजको यो कार्यक्रमले यो रगतको अभाव भएको ठाउँमा अथवा रगत को कमी आवश्यक परेका आम नागरिकहरूलाई यो पक्कै पनि यसले चाहिँ एउटा राहत प्रदान गर्छ होला भन्ने मेरो चाहिँ आशा छ। सब सचेत नागरिकहरू यहाँ चाहिँ यो रक्तदान गर्न आउनुभएको छ र यो रक्तदान गर्ने आयोजना गर्ने आयोजक हामी टिमहरू पनि हामी सचेत छौँ र सबैभन्दा पहिला त उहाँहरू जो जो मान्छे आउनुभएको छ उहाँले आफ्नो मास्क मुखमा युज गरेर आउनुभएको छ, त्यो पनि डबल मास्क। त्यसपछि प्रत्येकका पकेटमा सेनिटाइजर छ। हामीले गेटभित्र छिर्ने बित्तिकै हामीले गेटमै सेनिटाइजर राखेको छौँ, त्यो सबै साथीहरूले युज गर्नुभएको छ। र फेरि रक्तदान गर्ने हलभित्र छिर्ने ठाउँमा पनि ढोकामै पनि हामीले चाहिँ सेनिटाइजर चाहिँ हामीले राखेको छौँ। जहाँ हामी फर्महरू भर्छौँ, रक्तदाताहरूको चाहिँ फर्म फिलअप गरिन्छ, त्यहाँ पनि हामीले चाहिँ र के अरे सेनिटाइजर चाहिँ हामीले राखेको छौँ र सबैले युज गर्नुभएको छ। र जो फर्म फिलअप गर्ने हाम्रा कर्मचारी चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले पनि प्रत्येक 5जनालाई फर्म भरिसकेपछि र उहाँहरूले चाहिँ मास्क पनि चेन्ज गर्नुभएको छ र उहाँले पन्जा युज गर्नुभएको थियो, पन्जा पनि चेन्ज गर्नुभएको अवस्था छ। र हामीले डिस्टेन्स मेन्टेन गरेर लगाएको छौँ र हामीले यहाँ सबै रक्तदाताहरूलाई एकैचोटि चाहिँ नबोलाइकन हामीले first, third, second, third group चाहिँ तेस्रो अहिले चौथो ग्रुप अहिले हाम्रो समापन भयो। अहिले हामीले चाहिँ पहिले नै तपाईँहरू यति बजेबाट यति बजेसम्म आउनुहोस् भनेर रक्तदाताहरूलाई नै हामीले चाहिँ समय अवधि तोकेको अवस्था थियो र त्यही समय अवधिभित्रै नै उहाँहरू आउने, एउटा टिमले रक्तदान गरेर जाने र प्रत्येक चाहिँ 6जनाले रक्तदान दिने बित्तिकै उहाँहरूलाई बसेर चाहिँ पानी ग्लुकोजहरू अथवा खानाको व्यवस्था गरेर उहाँहरूलाई बाहिर छिराइसकेपछि, बाहिर चाहिँ पठाइसकेपछि अग्लो 6 जना फेरि हामीले त्यसरी नै रेडी अवस्थामा राखेर लट बाई लट हामीले चाहिँ यो एकदम चाहिँ यो कोरोना महामारीलाई एकदम चाहिँ सुरक्षितको तवरले चाहिँ हामीले यहाँ रक्तदान गरेको छौँ। र रक्तदान गर्नुभन्दा पहिला हामीले यो हलमा पनि हामीले चाहिँ कमसेकम पनि यो हलमा हामीले चाहिँ र भित्र बाहिर पनि हामीले सेनिटाइजरहरू चाहिँ यो जम्मा चाहिँ स्प्रे गरेर मात्रै हामी हलभित्रमा चाहिँ अरू रक्तदाताहरूलाई पठाएको छौँ।
रेगुलर अब जस्तै डायलासिसको बिरामीहरू, क्यान्सरको बिरामी अनि यो डेलिभरी केसहरूको लागि उनीहरूलाई कन्टिन्यू चाहिराख्ने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो डेली आवश्यक परिरहेको हुन्छ। उनीहरू जस्तै सर्जरी गर्ने केसहरू चाहिँ पोस्टपोन गर्न मिल्यो। अब डेलिभरीको क्यान्सरको बिरामीहरूलाई चाहिँ हामीले पोस्टपोन गर्न मिल्दैन, उनीहरूलाई डे टु डे चाहिरहेको हुन्छ। त्यसले गर्दा हामीलाई ब्लड सर्टेज नै छ। अब हाम्रो टेक्निकल पक्षबाट चाहिँ हामी सेफ्टी मेजरहरू अप्नाएर गर्ने त्यो पक्ष हुन्छ होइन। हामीले आफ्नो तर्फबाट चाहिँ गर्छौँ। अब सामान्य हिस्ट्री लिँदाखेरि अब तपाईँलाई के छ कस्तो छ भनेर भन्दाखेरि हामीले केही त्यसमा आफूलाई शङ्का लाग्यो भने हामीले रिजेक्ट गर्छौँ। त्यो छैन भने त हामी रिस्कमै काम गरिरहेको, डोनर पनि हामी पनि रिस्कमै हो। उहाँहरू आफ्नो कम्युनिटीमा कतिको सुरक्षित सबै गर्नुभएको छ नि, मेहनत एकदमै धेरै गर्नुभएको छ। यो बेलामा ब्लड डोनेट गरेको चाहिँ हाम्रो लागि एकदमै राम्रो। उहाँहरू त हाम्रो लागि भगवान् नै हो कि यस्तो बिरामी त्यहाँ ब्लड चाहिएको बेलामा चाहिँ हामीले कति फेस गर्नुपर्छ नि समस्या, बिरामीको पेसेन्ट पार्टीको हामीले जुन समस्या भोगिरहेको हुन्छन्, यहाँबाट यसरी कार्यक्रम गएर लगिदियो भने त उहाँहरूको त एकदमै ठुलो योगदान हुन्छ। हामीले त एकदमै भगवान् जस्तै मान्छौँ। तर चाहिँ यहाँ आयोजना गर्दाखेरि उहाँले चाहिँ डोनरहरू कस्तो किसिमको डोनरहरू आफ्नो कम्युनिटीमा कस्तो मान्छेहरू जस्तै यो हुन्छ नि इन्फेक्टेड रिस्क ग्रुपहरू छ कि छैन भनेर उहाँहरूले छुट्याएर गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। त्यो भएन भने हामीलाई अलिक समस्या हुन्छ।
5 महिना पुरा भएर 6 महिना लाग्यो। अब चाहिँ यो आज 11 गते होला, 5 महिना पुरा गरेर 6 महिना हामी अहिले सुरु छौँ र 6 महिनासम्म हाम्रो कार्यालयहरू बन्द छ र सबैभन्दा पहिला बन्द भएको हाम्रो यो व्यवसाय र अझसम्म खुल्ने चाहिँ निश्चित पनि छैन र व्यवसायहरू अहिले मारमा परेका छन्, व्यवसायलाई समस्या परेको छ र अहिले भर्खर मात्र 15-16 महिना मलेसिया बन्द भएको अवस्था, त्यसपछि तुरुन्तै हामीले यो 2 करोड 4 करोड 6 करोड धरोटी राख्नु पर्ने अवस्था र हामी आर्थिक सङ्कटमा परेको अवस्थामा भर्खरै हामीले धरोटी राखिसकेपछि र मलेसिया पनि खुलेको अवस्थामा भर्खर हामी व्यवसायहरू बामे सर्ने स्थितिमा थियौँ। त्यो स्थितिको दौरानमा अचानक चाहिँ यो चाहिँ विश्वभरि फैलिएको यो महामारी चाहिँ कोरोनाको कारणले गर्दा झन् हामी व्यवसायहरूलाई चाहिँ केही हामी बल्ल चाहिँ बामे सर्ने स्थितिमा चाहिँ यो कोरोनाले गर्दा झन् हामी अप्ठ्यारो स्थितिमा परेका छौँ र राज्यले पनि हाम्रो व्यवसायहरूलाई कुनै ठाउँमा पनि समेटेको जस्तो लाग्दैन र हामीले सरकारलाई पटक पटक चाहिँ हामीले चाहिँ हाम्रा समस्या र हाम्रो समाधानको उपायहरू चाहिँ के छन् भन्ने विषयमा हामीले चाहिँ सरकारलाई घटघटाउने काम भइरहेछ, ढकढकाउने काम भएछ, तर सरकारले हाम्रो काम सुन्ने भएको छैन। अब वैदेशिक रोजगार खुल्नुपर्छ, किन भन्दा राज्यले अब जाने क्रम बन्द गरेर फर्केर आउने मात्रै कामदारलाई स्वदेशमा रोजगार दिने अवस्था सिर्जना छैन, सक्ने अवस्था पनि छैन राज्यको। त्यसले गर्दा कमसेकम पनि अब वैदेशिक रोजगारलाई सरकारलाई आवश्यकता हो भने यसलाई मर्यादित, यसलाई व्यवस्थित, यसलाई सम्मानित ढङ्गले र व्यवसायीको मागहरू सम्बोधन गरेर मात्रै व्यवसाय खोल्नुपर्छ भन्ने कुराहरू आउँछ। जस्तै हामी अहिले 10,000मा सेवा शुल्क लिएर हामी वैदेशिक रोजगारमा व्यवसाय पठाउन, कामदार पठाउन सक्दैनौँ, कुनै पनि व्यवसायले सक्ने स्थिति पनि छैन यहाँ। त्यसले गर्दा कमसेकम पनि अन्तर्राष्ट्रिय प्र्याक्टिस हामी टाढाको देशमा नजाउँ, नजिकको छिमेकी राष्ट्र भारतमा हेर्ने हो भने एउटा कामदारले वैदेशिक रोजगारमा जाँदाखेरि 30,000 आइसी दिएर जान्छ र उसले आफै टिकट काटेर जान्छ भने सरकारले हामीलाई 10,000मा पठायो भन्छ होइन। सरकार आफै तपाईँको चाहिँ एजेन्टको काम गरेर चाहिँ कोरिया पठाउने कामदारसँग तपाईँको चाहिँ 1,10,000 लिएर पठाउँछ, इजरायल पठाउँछ तपाईँको 80-85 हजार लिएर आफै चाहिँ सरकार पठाउँछ भने हामीलाई 10,000मा पठा र त्योभन्दा बढी पैसा लिएको खण्डमा हामी कारवाही गर्छौँ अथवा तपाईँहरू कारवाहीको दायरामा हुनुहुन्छ भन्ने कुरा कहाँसम्म चाहिँ यो सत्यता हो होइन। त्यसले गर्दा कमसेकम पनि अब वैदेशिक रोजगार सरकारलाई आवश्यक हो भने एक नम्बरमा हाम्रो सेवा शुल्क निर्धारण गरेर मात्रै व्यवसाय खोल्नुपर्छ, होइन भने फेरि तपाईँको व्यवसाय अहिले चाहिँ श्रम स्वीकृति पूर्व अन्तिम खोल्ने बित्तिकै फेरि तपाईँको 10,000मा हामी पठाउन सक्दैनौँ र बाध्यतावश परिस्थितिले हामीले 10,000भन्दा बढी पैसा लिनुपर्ने बाध्यता हामीलाई छ, मजबुरी छ हामीलाई। त्यसले गर्दा कमसेकम पनि यो सेवा शुल्क निर्धारण गरेर हाम्रो व्यवसायलाई चाहिँ सुचारू गरियोस्। र अर्को कुरा हामीले 2, 4, 6 करोड धरोहर राखेका छौँ र यो हाम्रो पैसाको कमसेकम यो पैसाको हाम्रो ब्याज पाउनुपर्छ। अहिले राज्यले हामीलाई कुनै पनि सहुलियत नदिएको अवस्थामा कमसेकम त्यो हाम्रो पैसा हो, त्यो हाम्रो पैसा कमसेकम पनि हामीलाई केही समयको लागि 1 वर्ष 2 वर्षको लागि त्यो हामीलाई पैसा फिर्ता दिने अवस्था आयो भने हामीले कमसेकम हाम्रो कार्यालयहरू हाम्रो कर्मचारीलाई तलब भत्ता दिने हामीलाई सहुलियत हुन्थ्यो र हामी आफू पनि घर परिवार चल्ने चलाउनु पर्ने अवस्था सिर्जना चाहिँ कम अप्ठ्यारो परेको अवस्थामा त्यो हाम्रो राज्यमा जम्मा भएको पैसा चाहिँ हाम्रो चाहिँ धरोटी पैसा केही समयको अवधिको लागि हामीलाई फिर्ता पाउनुपर्छ भन्ने हाम्रो माग हो।